नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा आजको भिडियोमा हामी 이미, 미리 र 벌써को बारेमा भिन्नता छुट्याउनेछौँ। यिनीहरू कुन कुन अवस्थामा प्रयोग हुन्छ र कुन कुन अवस्थामा प्रयोग हुँदैन भन्ने कुरा हामी आज अध्ययन गर्नेछौँ। 이미, 미리, 벌써को अर्थ हुन्छ नेपालीमा पहिल्यै, अगाडि नै वा यति छिटै भन्ने यस्तै किसिमका अर्थहरू लाग्ने गर्दछन् र यिनीहरू उस्तै उस्तै किसिमका र नेपालीमा बुझ्दाखेरि झन्डै झन्डै उस्तै उस्तै किसिमका हुने भएकोले परीक्षामा धेरैभन्दा धेरै यसले झुक्क्याउने देखिएको छ। त्यसले गर्दाखेरि यिनीहरूलाई एकै ठाउँ राखेर यिनीहरू कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ 이미। सर्वप्रथम 이미, यो चाहिँ सामान्य भूतकालमा प्रयोग हुन्छ। यो सामान्य भूतकाल भर्खर समाप्त भएको कुराहरू सेन्टेन्सहरूमा चाहिँ यो सामान्य भूतको अवस्थामा 이미को प्रयोग हुन्छ। भने 미리को चाहिँ भविष्यतकालमा प्रयोग हुन्छ एउटा। यो चाहिँ भविष्यतकालमा पछि हुने कुराहरूमा प्रयोग हुन्छ र सुझाव सल्लाह दिँदाखेरि प्रयोग हुन्छ र सुझाव सल्लाहका ग्रामरहरू चाहिँ यिनीहरू रहेका छन्। उल्कमिदा लकमिदा, उल्कय लकय, उल्केय लक्य र उल्लेय ललेय। यिनीहरूको आएको अवस्थामा पनि हामी 미리को प्रयोग गर्नेछौँ। र 벌써को प्रयोग चाहिँ हामी अचम्मको वा कुनै काम आफूले सोचे भन्दा छिट्टै वा अगाडि नै भएको अवस्थामा, कुनै काम आफूले सोचे भन्दा छिट्टै अगाडि नै भइसकेको त्यो अवस्थामा प्रयोग हुन्छ। अलिकति अगाडि नै सम्पन्न भएपछि त्यो अचम्मको पनि हुने गर्दछ। त्यो अवस्थामा चाहिँ 벌써को प्रयोग हुने गर्दछ। 이미 चाहिँ सामान्य भूतमा मात्र, 미리 चाहिँ भविष्यतकाल, सुझाव सल्लाह, अनि यो चाहिँ अन्य अवस्थाहरूमा पनि प्रयोग हुन्छ। हेरौँ। 미리 प्रयोग हुने अन्य अवस्थाहरू अनि नकारात्मक सेन्टेन्स आयो भने पनि 미리को प्रयोग हुन्छ। अनि चौथो नम्बरमा रहेको छ मुख्य काम बाँकी तर तयारी अगाडि नै सकिएको अवस्थामा। मुख्य काम गर्न बाँकी नै छ तर तयारी अग्रिम अगाडि नै सम्पन्न भयो भन्नुपर्दाखेरि 미리को प्रयोग गर्ने गरिन्छ। भने यो 이미 सामान्य भूतमा भइहाल्यो, 벌써 अचम्मको वा आफूले सोचे भन्दा अगाडि नै कुनै काम सम्पन्न भएको यो अवस्थामा 벌써 प्रयोग गरिन्छ। अब यिनीहरूको उदाहरणबाट अलिकति प्रष्ट हौँ। 이미, यसमा 이미 प्रयोग भएको छ। यो चाहिँ 체류 기간 भनेको बसाइ अवधि भनेर यसको नेपाली उल्था हुन्छ। जस्तै हामी कोरियामा गएर त्यहाँ बसाइ अवधि अब 5 वर्ष कति वर्ष त्यसलाई बसाइ अवधि भनेर भनिन्छ। 체류 기간이 지났어요 भनेको यो सामान्य भूतमा छ। बसाइ अवधि चाहिँ समाप्त भयो भन्दाखेरि 이미 체류 기간이 지났어요, अग्रिम अगाडि नै बसाइ अवधि चाहिँ समाप्त भयो, यो सामान्य भूतमा भन्दाखेरि हामी 이미को प्रयोग गर्छौँ। भने 2 नम्बरमा रहेको छ, यसमा पनि 이미 प्रयोग भएको छ। 예약했어요, बुकिङ गर्यो, बुकिङ गरिसक्यो भन्दाखेरि यो सामान्य भूतमा यो यसमा पनि 이미 प्रयोग भयो। भने 3 नम्बरमा रहेको छ, 미리 प्रयोग भएको छ। 짐을 싸 둘게요 भनेको चाहिँ 짐 चाहिँ जस्तै सामानहरू लगेजहरूलाई 짐 भन्छ र सादा प्याकिङ गरेर राख्नुलाई चाहिँ सादा सा थुल्केयो, राख्नेछु, प्याकिङ गरी राख्नेछु। त्यो अवस्थामा जस्तै यो कतै भ्रमण यताउति जानुपर्ने त्यसको लगेज चाहिँ अगाडि नै तयारी गरिराखेको छु भन्नुपर्दाखेरि 미리 짐을 싸 둘게요। यो मुख्य काम हुन पनि बाँकी छ र यो लगेजहरू तयारी गर्ने प्याकिङ गर्ने काम चाहिँ सकियो भन्दाखेरि यो 미리 प्रयोग भएको छ। र अर्को 미리 प्रयोग भएको 준비를 하지 못했어요, यो नकारात्मक शब्द आयो। अनि अर्को कुरा यो तयारी मात्रै भनेको छ, तयारी मुख्य कुरा गर्न बाँकी छ, यो अवस्था भएकोले गर्दाखेरि पनि 미리को प्रयोग भएको हो। भने अर्को उदाहरणहरू हेरौँ। 비행기 표는 샀어요 भनेर एकजनाले सोध्यो, जस्तै प्लेन टिकट किन्नुभयो भनेर।
उत्तर आउँछ ने फिएङ्गी फ्यो इमी सासयो, अगाडि नै किनिसकेँ। यो यसमा सामान्य भूत मात्र प्रयोग काल भएको हुँदाखेरि यसमा इमी प्रयोग भएको छ भन्दाखेरि 6 नम्बरमा फिङ्गी फ्योनुन सासयो भनेको छ। ने सुक्सो, सुक्सो भनेको बास बस्ने ठाउँ, सुक्सो दो बास बस्ने ठाउँ पनि फल्स था येयाक हेसयो भनेको चाहिँ यसले सोधेको चाहिँ फिएङ्गी फ्यो प्लेनको टिकट चाहिँ किन्यो कि किनेन, टिकट मात्र किन्यो कि किनेन भनेर सोधेको। यसले उत्तर दिनेले चाहिँ के भन्यो भन्दाखेरि हजुर सुक्सो दो फल्स था येयाक हेसयो, वासस्थान बास बस्ने ठाउँ लगायत सम्पूर्ण था भनेको सबै चाहिँ बुकिङ गरिसके भन्दाखेरि त यसले सोचेको प्लेन टिकट मात्रै किन्यो कि किनेन भनेर सोधेको, तर यसले सबै सकिसक्यो अगाडि नै भन्दाखेरि वासस्थान पनि अगाडि नै सबै बुकिङ गरिसके भनिसकेपछि चाहिँ यसले सोध्नेले सोचेको भन्दा अग्रिम अगाडि नै सबै कुरा सम्पन्न भएको, सोचेको भन्दा अगाडि नै सम्पन्न भएको यो अवस्थामा हामी फल्सको प्रयोग गर्छौँ। यसरी हामी आज इमी, मिरी र फल्सको बारेमा के के भिन्नता छ, कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा अध्ययन गर्यौँ। हामी दैनिक कोरियन भाषा सम्बन्धी भिडियो लिएर आउने गरेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।